नमस्कार सबैजनालाई। यति बेला नेपालबाट विशेष गरी युरोप जानेहरूको लर्को चलिरहेको छ भने धेरै व्यक्तिहरू ठगीमा पनि परिरहेका छन्। आजको भिडियोमा चाहिँ हामी विशेष गरी नेपालदेखि साइप्रससम्म आउँदा लाग्ने खर्च, काम र कमाइको बारेमा कुराकानीहरू गर्नेछौँ। यदि तपाईँहरूको पनि साइप्रस आउने सोच छ, साइप्रस आउन खोज्दै हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला, किनभने आगामी दिनहरूमा पनि हामीले यस्तै किसिमका अन्य भिडियोहरू लिएर आउने गर्दछौँ। यति बेला नेपालमा युरोप जानेहरूको ठुलो लर्को चलिरहेको छ भने धेरै व्यक्तिहरू ठगीमा पनि परिरहेका छन्। नेपालमा दलालीहरूले यो कन्ट्रीबाट त्यो कन्ट्री पुऱ्याइदिन्छु, यो कन्ट्री सेन्जेन हो, यस्तो उस्तो भनेर धेरै मोटो रकमहरू पनि लिने गरेका छन्। त्यही भएर आजको भिडियोमा चाहिँ हामी विशेष गरी नेपालदेखि साइप्रस आउने तरिका, काम र स्यालेरीको बारेमा कुराकानीहरू गर्नेछौँ। नेपालदेखि साइप्रस आउनको लागि तपाईँहरूले दुईवटा माध्यमबाट आउन सक्नुहुनेछ। एउटा छ वर्किङ, अर्को छ स्टुडेन्ट। यी दुई तरिकाबाट तपाईँहरू साइप्रस आउन सक्नुहुनेछ। वर्किङको लागि चाहिँ तपाईँहरूले आफै अप्लाई गरेर पनि आउन सक्नुहुनेछ भने मेन पावरको थ्रुबाट पनि आउन सक्नुहुनेछ। दुई तरिकाबाट तपाईँहरू आउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले सुरुमा चाहिँ डकुमेन्टहरू रेडी गरेर इन्टरभ्यू दिनुपर्ने हुनेछ। यदि तपाईँहरूले इन्टरभ्यू दिइसकेपछि इन्टरभ्यू पास हुनुभयो भने तपाईँहरूले अफर लेटर प्राप्त गर्नुहुनेछ। तपाईँहरूले अफर लेटर प्राप्त गरिसकेपछि केही दिनपछि तपाईँहरूको भिजा रेडी हुन्छ। तपाईँहरूले भिजा प्राप्त गरेपछि तपाईँहरू नेपालदेखि साइप्रससम्म आउन सक्नुहुनेछ। तर नेपालमा दलालीहरूले विभिन्न प्रलोभनमा पारेर सेन्जेन देश हो, यस्तो उस्तो, तँलाई त्यहाँबाट उता जान पाउँछस्, यता आउन पाउँछस्, उता लगिदिन्छु भनेर धेरै मानिसहरूलाई ठगेको पनि घटना प्राप्त भएको छ। तर तपाईँहरूले दलालीहरूको कुराहरू नसुन्नुहोला। साइप्रस आजसम्म सेन्जेन पनि भइसकेको छैन र सेन्जेन पनि होइन, सेन्जेन हुने लिस्टमा छ तर आजसम्म सेन्जेन भइसकेको छैन। साइप्रस आइसकेपछि तपाईँहरूले अन्य देश जान्छु, यो गर्छु, त्यो गर्छु भनेर कुनै पनि सोच नराख्दा हुन्छ र त्यो सोच हटाउनुहोला। साइप्रस आइसकेपछि तपाईँहरू यहाँबाट कुनै पनि देशहरू जान पाउनुहुन्न र जान सक्नुहुने छैन, किनकि यो अहिलेसम्म सेन्जेन भइसकेको छैन। लागतको कुरा गर्नुपर्दा चाहिँ नर्मली 5 देखि 6 लाखसम्म चाहिँ खर्च आउने गर्दछ भने नेपालमा दलालीहरूले 8-9 देखि 10 लाखसम्म लिने गरेका छन्। तर तपाईँहरूले विचार गरेर लागत दिनुहोला, किनभने दलालीहरूले व्यक्तिपछि फरक फरक पैसा लिने गर्दछन्। 8-9 देखि 10 लाखसम्म लिने गरेको चाहिँ तथ्य प्राप्त भइसकेको छ। पक्कै पनि दर्शकवृन्द, कामको कुरा गर्नुपर्दा चाहिँ यहाँ तपाईँहरूले विभिन्न क्षेत्रमा कामहरू पाउनुहुनेछ। होटल रेस्टुरेन्टदेखि लिएर एग्रिकल्चरदेखि लिएर घरहरूको कामहरूमा पनि नेपालीहरू ल्याउने गर्दछ। स्यालेरीको कुरा गर्नुपर्दा चाहिँ नर्मली 80 देखि 1 लाखसम्म हुने गर्दछ। यदि तपाईँहरूसँग भाषा छ, सिप छ, यदि तपाईँ दक्ष हुनुहुन्छ भने तपाईँहरूले 2-3 लाखसम्म पनि कमाउन सक्नुहुनेछ। यसमा चाहिँ तपाईँहरूले दुईवटा तरिकाबाट मात्रै आउन सक्नुहुनेछ। एउटा छ वर्किङ, अर्को छ स्टुडेन्ट। यदि तपाईँहरूलाई दलेहरूले सेन्जेन कन्ट्री हो, उता जान पाउँछ, यता जान पाउँछ भनेर भन्छ भने त्यो कुरा चाहिँ तपाईँहरूले नपत्याउनु होला, किनभने साइप्रस आजसम्म सेन्जेन भइसकेको छैन भने सेन्जेन हुने लिस्टमा चाहिँ छ तर सेन्जेन भइसकेको छैन। यहाँ आइसकेपछि तपाईँहरू कुनै पनि देश जान पाउनुहुन्न र जान पनि सक्नुहुने छैन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। आगामी भिडियोमा हामी लिएर आउनेछौँ। धन्यवाद।